Welcome back to the channel and another vlog. आजको मौसम यस्तो छ, राम्रो, चराचुरुङ्गीहरू कराउँदैछन्। करेलाको फल हेर्नुहोस्, करेलालाई के भन्छ, फलै त भन्छ नि होइन। त्यहाँ लागेछ अनि एउटा ऊ त्यहाँ लागेछ। यहाँ चाहिँ कति राम्रो ठुलो भएर। यो चाहिँ हाम्रो काँक्रोको बेर्ना हो, यो ठुलो हुँदैछ, फलेपछि देखाउँछु। आँप चाहिँ नि कत्रो भएको छ खै, आँपै छैन हो, आँप चाहिँ त्यत्रो भएको छ। दिदीले पानी हालिराख्नु। फर्सी फल्यो, यो नि एउटा फर्सी फलेछ। फर्सीको साग खाने चाहिँ मजाको भएछ। भर्खरै मम्मीले यो चाहिँ भेन्टाको बिरुवा दिदीको घरबाट मगाएर सार्नु भएको।
मम्मीले चाहिँ नि बिरुवाहरू यत्तिकै मजाले फालिराख्नु भएको थियो। यो चाहिँ सागको थियो, खनिराख्ने काम गरिराख्नु भएको थियो, आफ्नो काम चाहिँ गरिराख्नु भएको थियो मम्मीले। म चाहिँ भिडियो बनाएको थिएँ। खुर्सानी र चाइनिज सागहरू रोप्नु भएको थियो मम्मीले चाहिँ नि यतिखेर। हेर्दा कस्तो सजिलो रोप्नु भएको छ नि मम्मीले है, कस्तो आनन्द लाग्दो, शीतल, मजाले ख्याप्पा खन्यो हाल्यो, कति रमाइलो देखिने। यो चाहिँ खुर्सानीको बेर्ना आएको थियो, ए होइन, यो चाहिँ चाइनिज साग हो के। चाइनिज साग कतिलाई थाहा छ छैन, साग त साग।
दिदीले त्यहाँ प्याजमा पानी राखिराख्नु भएको छ। मलाई चाहिँ नि कुटो ल्याएर खन भने, कुटो फेरि यस्तो यस्तो सानोवाला भयो हुन्थ्यो, यस्तो कुटोले खन्नै गाह्रो हुन्छ। टमाटर टमाटर, अर्को कुटो पाइसक्यौँ छानामाथि। अब इससे खन्ने का खनेगा और खनेगा। उता डढेलो लगाइदिनु भयो बोजूले खेततिर। प्याज रोप्दा सानो थियो, अहिले चाहिँ नि यस्तो भएछ, खन्न मिले मजाले। प्याजको जरा मात्र खन्ने, त्यो मड्काउन सड्काउन जान्दिनँ म त।
कामहरू सकेर चाहिँ नि मेरो एक्जाम थियो, म चाहिँ एक्जामको लागि निस्किएँ। मेरो चाहिँ एक्जाम सेन्टर चाहिँ यो बुटवल वाणिज्य क्याम्पस परेको थियो, लुम्बिनी वाणिज्य क्याम्पस। त्यसपछि एक्जाम सकेर म लोकल बसमा चढेर घर फर्किँदैछु, बाटो देखाउँदैछु, हिँडिरहेको अवस्था देखाउँदैछु।
मलाई प्याज छोड्यो। अब म यो बाटोमा हिँड्दैछु छाता ओढेर।
यही हो पारा, मेरो पारा भन्दै घाममा टन्टुरे घाम लाग्थ्यो नि त, खतरनाक घाम त फेरि मधेसको कडै लाग्छ। घर पुगिसकेको छु यतिखेर चाहिँ नि म। घर पुगेर चाहिँ अनि चेन्ज गरेँ मैले। चेन्ज गरेर चाहिँ नि दिदीले मलाई चिकनको अचार लिन जाऊ है भनेर भन्नुभएको थियो। मैले चाहिँ यस्तो घाम छ कसरी जानु भनेर चाहिँ मलाई चाहिँ त्यसले वाटरमेलन दिएर फकायो कि, हेर्नु न घाम कस्तो लागेछ। अनि यो वाटरमेलन चाहिँ अब खाएर अनि म निस्किन्छु भनेर चाहिँ नि निस्केको हो। यो चाहिँ बेबीले खाँदैछ, बेबीलाई चाहिँ सताउन मजा लाउँछ नि त मलाई, उसलाई चाहिँ नि सधैँ सताइरहेको हुन्छु कि मैले, ऊ पनि इरिटेट हुन्छ मसँग बिचरा, त्यही पनि म छोड्दैन त्यसलाई। यस्तो मिठो छ है, मैले खाइरहेको छु।
स्कुटीभित्र राख्छ। अब यसलाई मलाई यहाँदेखि त्यहाँनिर धौ हुन्छ कता हो र। अब यो चाहिँ नि कसको घरबाट लिएर आएको हो, त्यहाँ छोडिदिन्छु। यो घर सामान चाहिँ यहाँ छ, घरमा मान्छे नहुनु अनि यत्तिकै यो सामान भित्र राखिदिन्छु। गेट खुल्लै रहेछ, अनि यहाँ राखिदिन्छु। अब दिदीलाई फोन गरेर भन्न भनौँला, यो चाहिँ यहीँ सेफ छ। त्यहाँनिर फुलहरू राम्रै लगाएको रहेछ। अब यतादेखि फेरि म उता अनिता दिदीको घर जान्छु, त्यहाँबाट चाहिँ नि अचार लिएर आउनु छ। अनि आज हामी घर जाने हो।
दिदीको घर पुगेँ म चाहिँ नि। अब दिदीले चाहिँ नि बेर्नाहरू पनि दिनुभएको थियो मलाई सागहरूको। अनि म चाहिँ फेरि रिटर्न भएँ। रिटर्न हुँदाखेरि पनि अब आफूले आफूलाई त देखाउनै पर्यो है, कति छ नि त मलाई फेरि सेल्फ अब्सेसन त फेरि भन्नै पर्दैन। म घर पुगिहाल्छु एकछिनमै। अनि यति भन्दै मेरो भ्लग चाहिँ एन्ड हुन्छ।